बाइकहरू त पुरा लाभा लस्करमा। आइया, यसलाई लडेको भन्नु कि झन्डै लडेको भन्नु? हँ, मै कन्फ्युज भयो त यार। ल स्वागत छ साथीहरू फेरि मेरो यो अर्को नयाँ भिडियोमा। आज चाहिँ म पाँचथर फिदिमबाट घरतर्फ फर्किँदैछु। हाम्रो राष्ट्रपतिको गेम पनि हिजो सबेरै सकिएको थियो, तर घर फर्किनु भ्याउँदा भ्याउँदै पनि म चाहिँ घर फर्किनँ, किनकि मेरो यहाँ फिदिममा साथीहरूसँग यसो भेटघाटले गर्दाखेरि म चाहिँ हिजै नफर्केर आज बिहान फर्किँदैछु। जाडो महिना भए तापनि तर यहाँ चाहिँ त्यस्तो जाडो चाहिँ मलाई फिल भएन, किनभने अहिले त धरानमै पनि चिसो एकदम छ क्या, तुवालो लागेर है केही देखिन सक्नु छ। यताभन्दा त सायदै धरानकै चिसो ज्यादा होला। अब पहाड एरिया भए तापनि यता चाहिँ चिसो अलिकति कमै लाग्यो क्या मलाई चाहिँ। ल अब म मेन बजारबाट मेन बाटोतर्फ निस्किसकेको छु। अब चाहिँ फिदिमलाई पक्कै पनि बाई बाई गर्नुपर्ने हुन्छ। कता गएछन् मान्छेहरू, म चाहिँ तेल हाल्नुपर्ने हुन्छ। धरानबाट यहाँ आउँदा कतिको तेलले चाहिँ मलाई पुगेछ त, खै मान्छे हरायो त हौ। बाटो हिँड्न साथै खोकी पनि लाग्न सुरु हुन्छ यार। छैन? ए है, नो पेट्रोल। ए यहीँ लेखेको रहेछ, कस्तो यादै नपुग्छ, पेट्रोल रहेन रहेछ यार साथीहरू। त्यसले सायदै पुग्ला कि पर एक ठाउँ कहाँनिर पेट्रोल पम्प त देख्नु त देखेको थिएँ मैले, त्यहाँसम्म पुग्यो भने त भइगयो नि। फिदिममा आएर फिदिममा पनि निकै घुमियो नि त, त्यही भएर नि बा पेट्रोलले नपुग्ला कि भन्ने मेरो शङ्का। अहिलेसम्म यसको माइलेज पनि चेक गरेको छैन त कति माइलेज दिन्छ भनेर, त्यही भएर पनि म चाहिँ अगाडि नै सुरक्षित भइकन हिँड्नुपर्ने हुन्छ। तर यहाँनिर चाहिँ तेल रहेन रहेछ। अब पर एक ठाउँ कहाँनिर मैले देख्नु त देखेको थिएँ, त्यहाँनिर अब यहाँदेखि जोरसाल बजार 8 राइट ताप्लेजुङ हो, धरान देउराली युवा क्लब यहाँदेखि रहेछ नि त ताप्लेजुङ जाने बाटो छुटिने। मैले सोचेको थिएँ यही बाटो जान्छ सोचेको थिएँ, तर यो बाटो चाहिँ जाँदो रहेछ तेह्रथुम म्याङलुङतिर। हिजो सुन्तला धेरै खाइ भयो कि त्यही भएर चिसो लागेछ यार, खोकी चल्या चलेछ, रोक्ने नामै छैन यार। खाना पनि अति नै खाइयो त, वाक्क हुने गरी। अहिलेसम्म खानु मनै लागिरहेछ सुन्तला। म जाने बाटो चाहिँ पर त्यही बाटो हो, तमरको कोरिडोर चाहिँ यसरी त्यहाँ देखेको छ, रातो कच्ची बाटो, त्यसरी जानुपर्ने हो। मलाई बिहान बिहानै तिर्खा चाहिँ लागिरहेछ। निस्किने बेला पनि पानी नखाइकन निस्कियो, अहिले आइकन तिर्खा लागिरहेछ। चिसो लागेर खोकी पनि चल्या चल्या छ।
कोसेली सुन्तला बोकेको, सुन्तला कोसेलीले गर्दाखेरि नै मलाई यहाँ गियर चेन्ज गर्नु अप्ठ्यारो भइरहेछ यार। मेरो नलीखुट्टा ठोकिरहेछ। घर पुग्दासम्म त मेरो नलीखुट्टा त पिल्सेला जस्तो छ यार। अब यसमा अन्धै कतै अब पछाडि बाँधो भने पनि पछाडि ब्याग छ, त्यही भएर अगाडि लेग गार्डमै झुन्डाएको। कार्टुनले त मेरो नलीखुट्टा पिल्साउने रहेछ, अप्ठ्यारो बनायो ठ्याक्कै मेरो खुट्टामा ठोकिने। ठिकै छ, 4 घन्टाको बाटो हो, जसोतसो पुगिहालिन्छ। अब म छुटिने बाटो पनि आइपुग्न लाग्यो। यो बाटो चाहिँ तेह्रथुमको म्याङलुङ बजारतिर जान्छ भने म चाहिँ अब यहाँदेखि देब्रेतर्फ अफ रोड बाटो छिर्नुपर्ने हुन्छ तमर कोरिडोरको लागि। यहाँबाट सिधै गयो भने चाहिँ म्याङलुङ बजारतिर जान्छ भने म लाग्नुपर्ने हुन्छ यता। अब मेरो अफरोड राइड सुरु भयो। जे होस्, फिदिमको यो बसाइ पनि अविस्मरणीय नै रह्यो क्या। ओए धुलो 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 धुलो, रमाइलो रह्यो। साथीभाइसँग भेटघाट पनि भयो, घुमघाम पनि भयो, गेम पनि एकदम मजाले नै सम्पन्न भयो। यसको पछाडिको ब्रेकिङ नमिलेर होला लास्टै चिपालिरहेछ क्या। अनि त्यही भएर पनि मैले त लड्नुभन्दा त बरु जोगिनै बेस, जसरी जोगिने हो त्यसरी नै कुदाउने हो नि त। अगाडि के छ हौ, धुलो उडाइकन गयो त यार, केही छैन त, केही देख्दिनँ त, तर धुलो चाहिँ कसरी उड्यो? ओए ओए, गाडीहरू पनि केही देख्दिनँ त, धुलो चाहिँ कसरी उडिरहेछ क्या? हावा पनि चलेको छैन यार। आमा, अस्ति आउँदा त यत्रो धेरै थियो जस्तो त लागेको थिएन त हौ, अहिले त के साह्रो देख्दैछु हौ धुलो। अझ पुरै धुलै धुलो जमिरहेको छ त। अस्ति आउँदा त यस्तो यादै गरेको थिइनँ क्या। यो बाटो अघि आएको बाटो छुट्टिन्थ्यो कि बा, छुट्टिन्थ्यो होला सायदै, तर होस् क्या करू तो साला क्यारेक्टर ढिला है, क्या करू तो साला। के भयो रातो? घाम ताप्दै बसिरहेको छ यार, घर पनि छैन यता, कहाँको गएको रहेछ? बाटोको अवस्था चाहिँ यहाँनिर पिच बन्नलाई एकदम चकाचक रेडी अवस्थामा भए जस्तो छ क्या। अब लगभग बाटोको अवस्था हेर्दाखेरि चाहिँ निकै नै चाँडै नै पिच होला जस्तो छ यो ठाउँ चाहिँ। यदि पिच भएछ भने चाहिँ हामी पूर्वेलीहरूलाई, पूर्वेली त नभने यो पनि सबै पूर्वै हो, हामी जस धरान इटरी त्यताको मान्छेहरूलाई ताप्लेजुङ जानुको लागि चाहिँ एकदमै सहज हुन्छ क्या, एकदम छिटो पनि। कति नै पो लाग्छ र सायदै धरानदेखि 5-6 घन्टामै पाथिभरा पुग्न सक्छौँ क्या। किनभने अहिले नै यो बाटो लगभग कति भने आधी पिच आधी यस्तै ग्राभल छ। अनि अहिले नै फिदिम पुग्नलाई 4 घन्टा लाग्छ भने सायदै पिच भएछ भने यो बाटो धेरैमा धेरै 3 घन्टाको बाटो हो कि, 3 घन्टाको बाटो हो। त्यहाँदेखि उता ताप्लेजुङतिर भनेको लगभग लाग्ने भने 3 घन्टै हो।
त्यही भएर एकदमै छिटो रुट बन्नु पुग्छ क्या यो बाटो पिच भएछ भने चाहिँ। अहिले चाहिँ लास्टै चिप्लो छ है बाटो चाहिँ, धुलो ज्यादा छ नि त, कि त चिसो नभएको ठाउँमा चाहिँ धुलै धुलो, अनि चिसो भएको ठाउँमा चाहिँ फेरि हिलै हिलो चिप्लो छ क्या। अलिकति जोगिएर कुदाउनु पर्ने हुन्छ। हुन त त्यस्तो रिस्क त हुँदैन, तर पनि इस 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 अलिअलि चिबाली राखेको हुन्छ, फस्लाक फुस्लुक लडाउन सक्छ, त्यही भएर अलिकति जोगिएर कुदाउनु पर्छ। तर मलाई आज लास्टै भोक लागिरहेछ, हिजो रातिदेखि भोक लागेको, राति पनि लास्ट भोक लागिरहेको थियो। बिहान त झन् केही रुच्दै रुच्दैन नै मलाई, केही खाँदै खाँदिनँ नै। अनि अहिले त झन् लास्ट भोक लागिरहेछ। बाटो बिचमा त के खायो भर, तर मैले बोकेको छु, के के बोकेको छु, चक्लेट, बिस्कुट, चाउचाउ। या केहीको टेन्सन नै लेने का, बस पानी होने का, चाउचाउ खाने का, बिस्कुट खाने का, चक्लेट खाने का, फिकर नट है। भोक चाहिँ अति लागिरहेछ मलाई, रातिदेखि नै भोक लागेको हो, खोइ किन हो किन, रातिदेखि नै खत्रै भोक लागेको थियो क्या मलाई चाहिँ। अबको बाटो चाहिँ इन्ट्रेस्टिङ छ क्या, जिप्रो पनि के के हुन्छ हुन्छ यार, इन्ट्रेस्टिङ छ अबको बाटो चाहिँ। किन भन्दाखेरि अब खोला पनि भेटिन्छ, हिलो पनि भेटिन्छ, सम्म पिच पनि भेटिन्छ है। धेरै प्रकारको अनुभव लिन सकिन्छ अबको बाटोमा चाहिँ, त्यही भएर अलिकति मजा छ कुदाउनुको लागि। धरानतिर त खत्रै चिसो छ भन्छन् त यार, के भयो भन, धेरै अगाडि हुन्थ्यो क्या यस्तो चाहिँ। आजभन्दा लगभग 8-10 वर्ष अगाडि चाहिँ धरानलाई पुरै ड्याम्मै कुहिरोले छोपेको हुन्थ्यो। तर त्यस पश्चात चाहिँ विगत लामो समयदेखि चाहिँ धरानलाई त्यसरी लगातार कुहिरोले ढाकिरहेको मौसम चाहिँ देख्न पाइँदैन थियो। यो वर्ष फेरि अस्ति म घरबाट हिँडेको दिनदेखि चाहिँ पुरै ढुम्मै सेतै बादलले ढाकिरहेको रहेछ क्या है। तर यता फिदिमतिर त त्यस्तो जाडो छैन यार धरानको जस्तो। तुलनात्मक रूपमा चाहिँ फिदिमतिर जाडो हुनुपर्ने हो, तर जाडो छ चाहिँ कता भन्दाखेरि धरानतिर। यतातिर त घाम लागिरहेछ, मस्त आनन्द छ। बाटो चाहिँ बन्ने क्रमले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ यस्तै अप्ठ्यारो अप्ठ्यारै छ। अप्ठ्यारो त के भन्नु, तर यो माटोहरू फिलिङहरू गर्दैछ नि त, त्यसले गर्दाखेरि अलिकति चिप्लो छ क्या, पुरै हिलै हिलो छ नि त, त्यही भएर पुरै चिप्लो। अप्ठ्यारो त होइन तर चिप्लो बाटो। कम्ता चिप्लो छैन यार बाटो त, पुरै फिलिङ गर्दैछ नि त माटो, त्यही भएर पनि हो। तर चाँडै नै हो, दामी हुन्छ, दामी दामी घर हुन्छ। ओके घर, ओके। राम्रो हुनुको लागि सुरुमा त अप्ठ्यारो भइ नै हाल्छ नि बन्ने क्रममा त, होइन र? कि कसो साथी हो? होइन भने होइन भन कसो साथी हो, होइन भने होइन भन कसो साथी हो। के साह्रो चिबालेको यार साथीहरू, मलाई चाहिँ अति भोक लागिसक्यो यार। अब चाहिँ दन्काउनै पर्ने हुन्छ, मैले दन्काउनै पर्ने हुन्छ, दनक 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 है। मलाई त लास्ट भोक लाग्यो यार।
म बाटो जाउँ, यो बाटो, अब यो बाटो मेरै भयो नि। फिदिम जाने सुम गयो नि है। ओ दामी खतरा ठुलो पानी, यो बाटो जाने या यस्तोमा चाहिँ फेरि सानो चिबाल्दैन यार ढुङ्गाहरूले। अब चाहिँ म चाहिँ घाममा बसेर खान्छु खान्छु, तर के खान्छु थाहा छैन। साथमा सुन्तला पनि छ नि त हौ, हैन साथी हो? देउसी र भट्टो। ए मापाका यार, त्यत्रो आउँदैछ भने थाहा भए थाहा भए, बाटो अप्ठ्यारो छ भने थाहा भए थाहा भए, जस्ती ल्याउनु भयो त जाँठहरू, दिमाग खराब। बाटो अप्ठ्यारो छ, हामी कुन सुरमा हिँडिराखेको हुन्छ यार। ल पेट्रोल पम्प आइपुगेँ म। अब भने चाहिँ मलाई केहीको चिन्ता हुँदैन। In out, in out, in out, diesel and petrol. सूचना सूचना सूचना, सम्पूर्ण ग्राहक महानुभावहरूले तेल भर्नु अगाडि मिटर शून्य भएको सुनिश्चित गर्नुहोस्। गुणस्तर तथा फुल गरिदिनुहोस् न है। लमजुङै डाँडैमा 50 पुऱ्याइदिनुहोस् न। हुन्छ, 60 पुऱ्याइदिनुहोस्। हुन्छ। भनेपछि 5 लिटर 5.23, यहाँ 164ले रहेछ नि त, 4 रुपियाँ महँगो रहेछ धरानभन्दा। तर 5 लिटर तेलले म फिदिम पुगेर पनि यहाँ आधी बिचसम्म चाहिँ फर्किन भ्याएँ। भनेपछि त्यस्तो धेरै त खाएको रहेन रहेछ। म यदि यहाँ तेल नहालेको थिएँ भने पनि घर चाहिँ मजाले नै पुग्थेछु। के हो, पुलिसहरू छ त हौ। यदि म यहाँ तेल नहालेको थिएछु भने पनि घर चाहिँ मजाले नै पुग्ने थिएछु साथीहरू। अब भने ढुक्कले जाने हो। खाजा पनि खाइहालियो, भुँडी पनि अघाइहाल्यो। अब सरर जाने हो साथीहरू। यहाँ चाहिँ अब ठुलो खोला छ क्या, ठुलो खोला। ए या, अस्ति म यहाँबाट आएको थिएँ, यहीँबाट जान्छु। जताबाट भर हुन्छ त्यतैबाट जाने हो साथी हो। अस्ति पनि यतैबाट आएको, अहिले पनि यतैबाट गएको। तेरिकन यार, सानो खोला छैन यो त, पल्टायो भने त चप्लाङ चुप्लाङ डुबिन्छ नि हौ साथीहरू।
तर मेरो जुत्ता चाहिँ भिजायो क्या, खुट्टा नउठाइकन कुदाएको जुत्तै भिज्यो। आमा, जुत्ता जुत्ता रहेछ यार पानी त, जुत्ता जुत्ता फुट स्ट्यान्डसम्म पानी रहेछ। अनि मेरो जुत्ता फुट स्ट्यान्डमा राखेर पनि भिजायो यार। आमा, मोबाइल स्ट्यान्ड पनि भिजेछ, यत्रो यत्रो गहिरो गहिरो छ। अनि खोला अहिले नै बर्खाको बेला कत्रो हुन्छ त नि। अब अझै एक दुईवटा खोलाहरू छ, तर यत्रो यत्रो ठुल्ठुलो छैन, त्यता त इजी तरिहालिन्छ। यही चाहिँ हो सबभन्दा ठुलो खोला। बर्खामा चाहिँ यो खोलामा चाहिँ तार्नु सकिँदैन। अहिले हिउँदमा यस्तै झन्डै झन्डै पल्टाउनु खोज्छ यार, बर्खामा त सकिन्न। अझै यहाँ पर एक दुईवटा खोला छ, तिनीहरू त अलिक सानो सानो छ, मजाले नै कटाइन्छ, डर त केहीको छैन। तर लडाइहालेछ भने चाहिँ बिताउँछ है। अब फेरि आउँदैछ अर्को खोला। यहाँ चाहिँ पुल एकदम भयङ्कर पुल बन्दैछ। रडहरू नि हेरौँ, आम्मामामामा, कम त बाक्लो हो, कम त बाक्लो त छैन त हौ। खोलै खोला तिरै तिर चौतारी र भिरै भिर। अस्ति कहाँबाट भएको थिएँ, यहाँ त बाटो बनायो त हौ। अस्ति आउँदाखेरि यो बाटो थिएन, माथि खोलैबाट तरेको थिएँ, आज त बाटो बनाइसकेछ यार। वाह क्या बात, वाह क्या बात, वाह क्या बात, वाह क्या बात। अरे क्या मन यो। उर्कै जाने भो। यतातिर चाहिँ बाँकी सबैमा पिच छ, यो खोलाको छेउछेउमा मात्रै छ क्या पिच हुन बाँकी भनेको चाहिँ। यो खोलाको छेउछेउमा मात्रै अफरोड हो, बाँकी चाहिँ लगभग लगभग पुरापुरी नै पिच छ। जस्तै अब यहाँ खोलाबाट यति यहाँसम्म अब अफरोड भयो भने ऊ त्यहाँबाट फेरि पिच सुरु भइहालेको छ। अझ लगभग 90% जति चाहिँ पिच भइसकेको छ यो साइड चाहिँ। खोला खोला निर्माया कहाँको ओ कहाँको मरान। अब चाहिँ लगभग खोलाको बाटो सकियो जस्तो लाग्छ, यही अन्तिम हो कि? ए होइन होइन होइन, अब एक ठाउँ बाँकी छ, तर त्यो त त्यस्तो ठुलो छैन, सानो पोखरी जस्तै हो। नत्र भने लगभग लगभग खोलाको बाटो चाहिँ सकियो। अब हिलो बाटो छ। अब म अन्तिम अन्तिम कच्ची बाटोतिर आइपुग्दैछु, त्यस पश्चात म पुग्नेछु तमोर। तमोर तमोर तमोर। चिप्लो बाटो मायालाई भेट्नलाई। यो अन्तिम खोला हो, यो रुटको म अन्तिम खोलामा आइसकेको छु। भेट्नलाई मायालाई भेट्नलाई मनको प्यास उहीसँग मेट्नलाई, उहीसँग मेट्नलाई। या यस, सबभन्दा हिलो बाटोमा आइपुगेँ अब म। यहाँ चाहिँ लास्टै हिलो छ क्या, लास्टै हिलो।
तूने छुवा। ओहो, रङ बाटो आएछु नि त म यार, तल्लो बाटो आउनुपर्ने, माथिल्लो बाटो आएछु। तर केही छैन, एक छैन, दुई छैन, तिन छैन। जा जा केटा जा, जा केटा जा। यहाँ तल्लो झर्नुपर्ने रहेछ, होइन भने मलाई चिकाल्छ पक्कै। यास, सबभन्दा हिलो बाटोको सबभन्दा हिलो बाटो पार भयो। अब एउटा छ हिलो बाटो, त्यस पछाडि त सक्यो। यो ठाउँमा चाहिँ अस्ति बिस्तारै कुदाएको बाइकै भाँसिदिरहेको क्या, बाइकै भाँसिकन बिचमै अड्किदिएर। त्यही भएर अहिले चाहिँ मैले स्पिडमा ल्याइदिएँ नि त। यतातिर त मस्त घाम लागिरहेछ, धरानतिर पुरा हुस्सो लागिरहेछ भन्दैछ, तर यहाँको मौसम हेरेर त नपत्याउनुको क्या। अब हेरौँ, केही छिनमै थाहा भइहाल्छ नि धरानको मौसम कस्तो चाहिँ छ भनेर। अन्तिम मेरो हिलो ठाउँको यो यात्रा यहीँ नै हो, यहीँ यहीँ यहीँ। आँखामा लाखौँ सपना। त्यो बाइकहरू त पुरा लाभा लस्कारमा। आइया, यसलाई लडेको भन्नु कि झन्डै लडेको भन्नु? हँ, मै कन्फ्युज भयो त यार। याहू, क्या चिप्लिदिरहेको। आयो, घोप्टिन खोज्छ त यार बाइक त। लडेको भनौँ या झन्डै लडेको, माथिबाट गयो भने त चिप्लिन्छु होला म, त्यही भएर यहीँबाट जाउँ। अन्तिम हिलो बाटोमा म सुल्किहालेँ नि यार, तर केही छैन, अलिअलि चिप्लिएन भने त मजै आउँदैन नि यार। आम्पू डग त हौ सुलुलु देखाएर। एफजेड छ नि त, एफजेड भएको भए त म नि उडाइहाल्थेँ नि साथीहरू। बुलेट बाइक त जोगाउनु पर्छ नि हौ, होइन भने त यसले त खुट्टा भाँचिहाल्छ नि। भेटार नि आइपुग्यो। भेटारमा त मस्त घाम लागिरहेछ यार। आम्मा, कति न्यानो पो छ त यता त, मस्त घाम। यहाँको कहिले हो प्रोग्राम? यहाँ पनि आइन्छ, आज हो कि कहिले हो प्रोग्राम? नयाँ वर्षको उपलक्ष्यमा यहाँ प्रोग्राम हुन्छ, त्यो कहिले रहेछ? यहाँ त छुट्याउनु हुन्न हाउजी खेल्न। ओइ अरू नै यहाँ रेडी हुँदैछ हाउजी खेले र साउजी बन्नुको लागि रेडी हुँदै गरे केटा। कहिले रहेछ आज? भोलि पर्सि निकर्सी होला कि सायदै। तर जे होस् यहाँ चाहिँ घाम चाहिँ मस्त लागिरहेको रहेछ। आम्मामामा, धरानलाई चाहिँ के श्रापै लागेको भयो कि हो, पुरै हुस्सै देखिरहेछ त यार। भेटार चाहिँ यति न्यानो हुन नि, धरान चाहिँ त्यस्तो बाफ्रे बाफ, धरान त के हो पुरै कुहिरोले त नि पुरै ढाकिरहेछ त यार। यहाँ माथिसम्म पो रहेछ यार। आमामामा, धरान त भन्ने चाहिँ खत्रै चाँडो रहेछ नि त। भेटारबाट हेर्दा त सेतै थियो, यहाँबाट हेर्दा त के चाहिँ देख्नु यो, हुस्सैभित्र छिरिगयो नि म। भाइ अनि चिसो भनेको यस्तो हुन्छ के यस्तो? त्यो फिल्मको चिसो के हो र यहाँ हेर त धरानको चिसो।
यहाँदेखि त्यहीँ नै केही देखिँदैन यार। आमामा, शीतले सबै हेलमेटै भिजाइदियो। बा, क्या हो यस्तो? पहाडतिर भन्दा डेन्जर चिसो रहेछ रे यता त। आमामा, हुस्सो लागेर केही देखिँदैन अगाडि। शीतले सबै यहाँनिर अनुहार भिजिसक्यो, अनुहार। तिमी भन्छौ नि खतरा चिसो छ फिदिम भनेर, यहाँ हेर त धरान कस्तो चिसो छ, हेर त, खतरनाक चिसो छ, खतरनाक। तलतिर त केही देखिँदैन रहेछ यार। बाफ्रे, म सोचेको थिएँ तल तल मात्रै हुस्सो होला ड्याम्मै लागेको, तर के को माथि भेटारै पुग्नु लागिसकेको रहेछ यार हुस्सो त। डेन्जरस चिसो रहेछ, डेन्जरस। 12 नबज्दै घर आइपुगिहालेँ म। धेरै टाइम त लागेन। यहाँ हेर त शीतले रोड भिजेको। अब चाहिँ म घर आइपुगेँ। आजलाई यो भिडियो चाहिँ यति नै। अहिलेलाई भने चाहिँ बाई बाई। अब फेरि अर्को नयाँ भिडियोमा भेटौँला।